दैनिक नेपालमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो महिला कलेज स्थापनादेखि नै यहाँ सक्रिय रूपमा लागिरहनु भएको छ, कहाँ पुगेछ यसको? हामीले जुन मकसदका साथ यसलाई सुरु गऱ्यौँ त्यो उद्देश्य प्राप्तिमा हामी कति सफल छौँ रविन्द्र सर?
धन्यवाद झलक सर। यो कलेज 2079 साल असोज 5 गते पूर्वाञ्चल विश्वविद्यालयको मान्यता प्राप्त गर्यो। यसले एफिलिएसन प्राप्त गर्यो र तत्पश्चात सुरुवातमा हामीले बीबीएस र 4 वर्ष बीएडको सञ्चालन गर्यौँ र त्यसको अर्को वर्ष 2080मा हामीले बीसीए सञ्चालन गर्यौँ र अहिले आएर बीसीए को चौथो सेमेस्टर र सेकेन्ड सेमेस्टर, बीबीएस को थर्ड इयर, बीएड को थर्ड इयरसम्मको पढाइ यो कलेजमा भइरहेको छ।
विद्यार्थीको कहाँका विद्यार्थीको बढी आकर्षण छ यहाँ?
अब यो कलेजमा तपाईको आदिवासी, दलित, थारू, मधेसी, मुस्लिम लगायत अन्य वर्गका छात्राहरूको यहाँ आकर्षण छ र हालसम्म यहाँ लगभग 200 विद्यार्थीहरूको भर्ना भएर पढाइ भइरहेको अवस्था छ।
हाम्रो क्षमता अनुसारका विद्यार्थीहरू आउनलाई हामीले गरेका प्रयत्नहरूको अभाव हो या अझै पनि हामीले यो कलेजले उद्देश्य प्राप्तिमा अझै मेहनत गर्नुपर्ने हो?
धन्यवाद झलकजी। मैले यो कलेजलाई सरल, सुलभ, एउटा चाहिँ भनौँ न यो टेन्सन फ्री, सर्वसुलभ शिक्षा महिलाहरूले चाहिँ पाउन्, छात्राहरूले पाउन्, तिनीहरूले आफूलाई इम्पावर गरून् र मैले विद्यार्थीहरूलाई भन्ने गरेको छु, तिमीहरूलाई यहाँ सस्तो, सुलभ, विज्ञताका साथ पढाइ हुन्छ, तपाईहरू आउनुहोस्, एडमिसन लिनुहोस्, पढ्नुहोस्। तपाईँको कुनै किसिमको पनि फाइनेन्सियल बर्डन छ भने त्यो मलाई भन्नुहोस्, त्यो मेरो माथि छोडिदिनुहोस्, त्यो तपाईँ त्यसको जिम्मा नलिनुहोस्। र यो क्रममा मैले युगो नेपालबाट गत वर्षदेखि झन्डै झन्डै 15-16वटा छात्रवृत्ति, पूर्ण छात्रवृत्ति यहाँमा विद्यार्थीहरू अध्ययनरत छन्। लगभग 12 जना विद्यार्थीहरू पूर्ण छात्रवृत्तिमा चाहिँ बीसीए को अध्ययन गरिरहेछन् र यसै गरी केही विद्यार्थीहरू बीबीएस र बीएडमा छन् र यो वर्ष पनि छात्रवृत्तिको लागि युगोमा फर्म भर्ने कार्य चाहिँ जारी छ। र यसका साथसाथै अन्य भनौँ न यो कलेजसँग चाहिँ सहमत भएर व्यक्तिगत रूपमा पनि छात्रवृत्तिहरू प्रदान गरिरहेका छन्। त्यसको सङ्ख्या पनि झन्डै झन्डै तपाईँको लगभग 10 देखि 12वटा चाहिँ छ। यसमा शिक्षकहरू पनि यसमा इन्भल्भ छन्, उनीहरूले पनि छात्रवृत्तिहरू बेला बेलामा चाहिँ विद्यार्थीहरूको आर्थिक अवस्था कमजोर छ भने तिनीहरूले प्रोभाइड गरिरहेको अवस्था छ। यसका साथै यो कतर च्यारिटीबाट पनि विगत वर्षहरूमा हामीले फर्म भराएर अब तिनीहरूको रकम आउने तयारीमा छ र त्यो छात्रवृत्ति चाहिँ पढाइका साथसाथै उनको लिभलीहुडमा पनि उनीहरूले सहयोग गर्छन् र यस्तो हामीले 6 जनालाई मुस्लिम छात्राहरूलाई गरेछौँ र यो वर्ष पनि अगाडि बढाउनेवाला छौँ। र सँगै यो वर्षको हाम्रो लायन्स क्लबले चाहिँ यो कलेजलाई छात्रवृत्ति प्रदान गर्नुभएको छ। त्यसको चाहिँ वर्कआउट हामी गरिरहेछौँ। अब निकट भविष्यमा त्यो हामी त्यसलाई चाहिँ कतिवटा चाहिँ कोटा प्रदान गर्ने हो त्यो लायन्सलाई एनाउन्स गर्ने तयारीमा छौँ।
भनेको हामीले why मंगल प्रसाद महिला कलेज भनेर गार्जेनलाई भन्नु पर्यो, उहाँहरूलाई चाहिँ जानकारी दिनु पर्यो भने के हो स्पेसल?
सबभन्दा पहिला त हेर्नुहोस्, यो हामीलाई सबभन्दा बढी चाहिँ आर्थिक व्ययभार नै हुन्छ। यो जिल्लामा सबभन्दा सस्तो फीमा चाहिँ पढ्न पाउने एउटा यो ठाउँ छ। उदाहरणको लागि तपाईँलाई बीबीएस पढ्नु पर्यो भने यो कलेजमा 9,300 रुपियाँ वार्षिक फी हो, विश्वविद्यालयको फी बाहेक, र विश्वविद्यालयको फी पनि वार्षिक 3,000 4,000 भन्दा माथि नाग्दैन। र यसै गरी बीसीए पढ्नु पर्यो भने 1,80,000 हामी लिन्छौँ 4 वर्षको विश्वविद्यालयको फी बाहेक, र विश्वविद्यालयको फी पनि महँगो छैन। त्यसको पनि सेमेस्टर वाइज फी कुरा गर्नुहुन्छ भने वर्षको 2 सेमेस्टर छ भने यही 4 देखि 5,000 रुपियाँ पर वर्ष प्रति वर्ष लाग्छ। र यसमा हाम्रो छात्रवृत्ति पनि हामी प्रदान गरिरहेको छौँ, जुन अघि मैले तपाईँलाई निवेदन गरेँ। जस्तो 12 जना विद्यार्थीहरू पढिरहेछन् पूर्ण छात्रवृत्तिमा उनीहरूले दिइरहेछन्। एउटा कारण यो भयो, सबभन्दा अहम कारण। दोस्रो, हामी कहाँ चाहिँ छात्रावास उपलब्ध छ र भौतिक पूर्वाधार पूर्ण रूपमा छ, जेनेरेटरको व्यवस्था छ, क्लासरुमहरू ठुल्ठुला छन्, सबै क्लासरुमहरू वेल भनौँ न भेन्टिलेटेड, पङ्खाहरू भएको, वेल फर्निस्ड छ, क्यान्टिनको व्यवस्था छ। र यसका साथसाथै हामी जुन टिचरहरू राखेको छौँ, जुन हामीले भनौँ न पढाइको स्तर छ त्यसलाई बढाउनको लागि विज्ञ शिक्षकहरू नै राखेका छौँ हामीले। उदाहरणको लागि भन्दाखेरि क्याम्पसमा पढ्न जाने आकर्षण हो शिक्षक हो भने क्याम्पसकै शिक्षकहरू हामीले यहाँ राखेका छौँ। त्यो शिक्षकहरू जुन पढाउने शिक्षकहरू छन् तिनीसँग हामीले कहीँ कम्प्रोमाइज गरेका छैनौँ। एउटा कारण त्यो पनि छ, त्यस कारण पनि यहाँ पढ्न आउनु पर्यो।
अब बच्चीहरू खास गरी छात्राहरू चाहिँ किन यहाँ आउने, यो कलेज नै किन रोज्ने भन्ने कुरा केही आकर्षण?
अब हेर्नुहोस्, नगरपालिका उपमहानगरपालिकाले धवल शमशेरको पालामा जब यो स्थापना भएको थियो तिनको उद्देश्य त कलेज त थुप्रै छन् जहाँ छात्र पनि पढ्छन् छात्रा पनि पढ्छन्। छात्रा नै किन भन्दाखेरि यो समुदायमा, नेपालगञ्जको समुदायमा केही समुदाय, उदाहरणको लागि मधेसी मुस्लिम समुदायहरू यस्ता छन् जो चाहिँ आफ्ना चेलीबेटीलाई, आफ्ना छोरीहरूलाई 12 कक्षापछि, जस्तो सरस्वती माध्यमिक विद्यालय छ अहिले कन्या मावि छ, यसमा 12 क्लास छ, त्यसपछि उनीहरूले बिहा गरेर पठाइदिनु, पढ्न नपाउने। त्यो तत्कालीन मेयरको चाहिँ भनाइ के रह्यो भने उनले पनि उच्च शिक्षाको चाहिँ अधिकार चाहिँ हुनुपर्छ, उनले पनि पढ्न पाउनुपर्छ भन्ने उद्देश्यका साथ यो खोलिएको एउटा उद्देश्य थियो। र दोस्रो यो कि शिक्षा बाहिर तपाईँ जानुभयो भने टेक्निकल एजुकेसन महँगो छ, यो सबैले एफोर्ड गर्न सक्दैन। गरिब र जेनेदार छात्राहरू छन् भनेपछि उनीहरू पनि बाहिर यदि एफोर्ड गर्न सक्दैन भने हामी कहाँ छात्रवृत्ति छ, हामी कहाँ सहुलियत छ, हामीले भनौँ न घोक्राएर चाहिँ फिस लिने अवस्था चाहिँ यहाँ छैन, यहाँ लिनियन्सी छ। म तपाईँलाई एकदमै प्रष्ट भन्दाखेरि धेरै छात्राहरू यस्ता छन् जोसँग चाहिँ वास्तवमा चाहिँ उनको आर्थिक अवस्था राम्रो छैन, तर मैले कहीँ पनि तिनलाई परीक्षा छैन, पैसा छैन, उसलाई चाहिँ एडमिट कार्ड नदेऊ, परीक्षामा सामेल नगरौँ, यो मैले गर्ने गरेको छैन। मैले त्यसलाई कन्टिन्यू गरेको छु र यो मेरो मान्यता छ कि यो कलेज हो, सामुदायिक कलेज हो र कुनै दिन उनीहरूले जब पढेर निस्किन्छ पैसा दिन्छ।
भनेपछि उद्देश्य प्राप्तिमा हामी क्रमशः सही ठाउँमा छौँ, सही ढङ्गले उद्देश्य प्राप्तिको दृष्टिमा हामी अगाडि बढेका छौँ।
अगाडि बढेका छौँ, सहयोग सबैको छ। वर्तमान मेयरको पनि राम्रो यहाँ हाम्रो कोअर्डिनेसन भइरहेछ, उहाँले सघाउनु भएछ, हाम्रो वडाले पनि हामीलाई सघाएको छ र खास गरिकन यो कम्युनिटीका मान्छेहरूले सघाइरहेछन्, हामी पनि प्रयास गरिरहेछौँ र अझ पनि यसमा धेरै भनौँ न प्रयासहरूको खाँचो छ। भनौँ शैक्षिक गतिविधिको लागि जस्तो अहिले लुम्बिनी प्रदेशबाट हाम्रो प्रादेशिक सांसद यो माया पुन मगरज्यूले 15 लाख रुपियाँ उहाँले कम्प्युटराइज गर्नको लागि चाहिँ छुट्याएको छ। अस्ति सामाजिक विकासबाट चाहिँ आउनुभएको थियो, हामीले त्यो अब यहाँ चाहिँ smart board, overhead projector, desktop, laptop लगायतका कुराहरू, केही पुस्तकहरू, प्राविधिक पुस्तकहरू, बिसिएका पुस्तकहरूको लागि हामीले लिस्ट तयार पारेको छौँ र यो यही एक दुई दिनमा हामी यही कारखानामा रहेको सामाजिक विकासमा चाहिँ लगेर त्यसलाई बुझाउने गृह कार्य चाहिँ भइरहेको छ।
जस्तो अरू सपोर्टहरू, जस्तो यहाँले भनिहाल्नुभयो यो सामुदायिक कलेज हो, सामुदायिक कलेज भएको दृष्टिले यसमा अरू नागरिक समाज, नेपालगञ्जवासी समग्रमा अरूको सहयोगको अपेक्षा चाहिँ के छ एज अ कलेज प्रमुख?
अब हामीले आह्वान गरिरहेका छौँ, सबैलाई आह्वान गरेका छौँ। यो कलेज भनेको यो बाँके जिल्लाको सामुदायिक कलेज हो, यो व्यक्तिगत कलेज होइन, यो नाफामूलक कलेज पनि होइन। यो गरिब, जेनेदार, वञ्चित, सीमान्तकृत, आदिवासी, जनजाति, दलित, अझ अगाडि गएर भन्नुपर्दा द्वन्द्व पीडितका छोरीहरूलाई हामीले यहाँ सर्वसुलभ, सस्तो, राम्रो विज्ञताका साथ भनौँ न आर्थिक दायित्वलाई चाहिँ हामीमाथि छोडिदिने, यो कलेजमाथि छोडिदिने, छ भने तिर्ने त्यो पनि आवश्यकता हो, छैन भने त्यो हामीलाई छोडिदिने, हामीले त्यसको म्यानेज गर्छौँ। र उद्देश्य एउटै छ कि महिलालाई इम्पावर गर्ने, उनीहरूले चाहिँ उच्च शिक्षा चाहिँ हासिल गर्ने अधिकार चाहिँ तिनीहरूले पाउनुपर्छ, अगाडि बढ्नुपर्छ र यसमा हामी लागि परेका छौँ।
फेरि पनि अन्तिममा मैले यहाँलाई सोध्न चाहेँ, छात्राहरूले चाहिँ यो कलेज किन रोज्ने?
धन्यवाद। यसको मैले अरू कारणहरू त भने एउटा मुख्य कारण यहाँ चाहिँ सुरक्षित वातावरण छ सर। उदाहरणको लागि हामीले दुईजना गेट पालेर राखेका छौँ 24 घन्टाको, रातिको पनि र दिनभरिको लागि पनि सुरक्षित वातावरण छ। महिलाहरूको लागि चाहिँ भनौँ न व्यवस्थाको कुरा गर्नुहुन्छ भने जस्तो अब उनीहरूको महिनावारीको कहिलेकाहीँ समस्याहरू हुन सक्छन्, हामीले मेसिन राखेको छौँ यहाँ, भेन्डर मेसिन छ। हामीले बेला बेलामा चाहिँ उनीहरूलाई सेनेटरी प्याडहरू चाहिँ वितरण गरिरहेको हुन्छौँ र यहाँ चाहिँ पूर्ण सुरक्षित छ। बाहिर भनौँ न केटाहरू जिस्काउने आउने यताउति हिलडुल गर्ने यसको कुनै वातावरण यहाँ छैन। र यसका साथसाथै जुन यो शिक्षकहरू छन्, बिएडमा लगभग लगभग हामीले 99% महिला शिक्षकहरू राखेको छौँ। बिबिएस र बिसिएमा पढाउने जुन शिक्षकहरू छन् उनीहरू एकदमै आफूलाई गार्जियन सम्झेर चरित्रवान एकदमै घुलमिल गरेर उनीहरूलाई प्रब्लमेटिक भनौँ न सल्भ गरेर, प्रब्लम छ भने विद्यार्थीसँग एकदम घुलमिल गरेर प्रब्लमलाई सल्भ गरेर र एकदमै तपाईँको घर जस्तै वातावरण छ। एउटा जुन हुनुपर्ने एउटा फिल गर्नुपर्ने होइन, म चाहिँ एकदमै घरमै छु, स्कुलमै छु, कलेजमै छु, यहाँ कुनै किसिमको मलाई खतरा महसुस भइरहेको छैन, किनभने यो महिला कलेज हो र यो मेरो लागि पनि ठुलो दायित्व हो, मेरो लागि पनि ठुलो चुनौती हो। कुनै किसिमको अप्रिय घटना नहोस् त्यसको लागि म 24 घन्टा सजग हुन्छु। कलेजमा पूर्ण समय दिएको छु यसको लागि।
अरू थप फ्याकल्टीहरूको बारेमा पनि सोच्दै हुनुहुन्छ, अरू प्रोग्रामको बारेमा पनि यहाँ?
अहिले हामीले म्यानेजमेन्ट, एजुकेसन र साइन्समा बिसिए चलाइरहेका छौँ। हामीसँग स्वीकृत कार्यक्रम बिआइटी पनि छ। अब विद्यार्थीको फ्लो प्राविधिक कारणले अलिक कम भएको हुनाले बिआइटीलाई तत्काल हामीले स्थगित गरेका छौँ, तर आउने वर्षमा अब त्यो सोच बनाइरहेको छौँ। र हामीले महिलाहरूले चाहिँ यो कानुनी शिक्षाको लागि मैले सुरुमा एप्लाई गर्दाखेरि उहाँहरूको पूर्वाञ्चल विश्वविद्यालयको भाइस चान्सलरको भनाइ के रह्यो भने तपाईँ पहिला बिएड र बिबिएस चलाउनुहोस्, त्यसपछि हामी हेरौँला, तपाईँलाई म बिएलएलबी पनि प्रदान गरौँला। तर त्यसको लागि अहिले हामीले गृह कार्य प्रयास गरेका छैनौँ। तर अब यो राउन्ड इयरमा चाहिँ हामीले त्यो पनि सोच बनाएका छौँ कि बिएलएलबीको लागि ल्याइदिने। यसको कारण के हो भनेपछि बाहिर साह्रै महँगो छ, फेरि पनि हामी बिएलएलबी एकदमै सस्तो, सुलभ र आर्थिक बढी भार नपर्ने गरिकन उनले कानुनी शिक्षा प्राप्त गर्नु। महिलाहरू कानुनमा पनि भनौँ न एउटा विज्ञता हुनुपर्छ, कानुनी क्षेत्रमा पनि विज्ञता हुनुपर्छ, उनीहरू वकिल हुनुपर्छ, जज हुनुपर्छ र अन्य न्यायिक र अर्धन्यायिक क्षेत्रमा महिलाको सहभागिता हुनुपर्छ, अनि मात्र देशको विकास हुन्छ भन्ने मेरो मान्यता हो। यो कुरालाई हामी अगाडि चाहिँ अब बढाउँछौँ निकट भविष्यमा।
अन्तिममा पूर्वाधारका दृष्टिले जसो जुन प्रोग्रामहरू यहाँले चर्चा गर्दै हुनुहुन्छ चलिरहेका र भोलि इन फ्युचर, यसको लागि पूर्वाधारको दृष्टिले हामी पर्याप्त छौँ?
हामीसँग लाइब्रेरी छ, ई लाइब्रेरी छ, दुईवटा कम्प्युटर ल्याब छ, हार्डवेयरको ल्याब छ, नेटवर्किङको ल्याब छ हामीसँग होइन। अहिले 15 लाख आएछ एउटा स्टार ल्याब हामी फेरि पनि इस्टाब्लिस गर्दैछौँ। र ई लाइब्रेरीमा पनि हामीले त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयसँग चाहिँ हामीले सम्बन्धन लिएका छौँ। विद्यार्थीले 2 वर्ष 200 रुपियाँमा एक वर्षको चाहिँ सब्सक्राइब गरेर वर्षै दिन चाहिँ हामीले ई लाइब्रेरीको सुविधा उपलब्ध गराएका छौँ। हामीसँग लाइब्रेरीमा कम्प्युटरहरू पनि राखिदिएका छौँ। यी सबै फेसिलिटिजहरू हामी कहाँ चाहिँ छन् र बिस्तारै यसलाई अब स्मार्ट बोर्डले गरिरहेछौँ, ओभरहेडले प्रोजेक्टरले पढाइरहेछौँ। र यो सुरक्षाको दृष्टिकोणले यसले अहिले सिसिटिभी क्यामेराले पनि हामीले सडकदेखि लिएर कलेजको क्लासरुमसम्म यसलाई चाहिँ हामी सुरक्षित गरेका छौँ।
समग्रमा पर्फेक्ट।
पर्फेक्ट छ। एउटा।